यो सम्पदालाई बचाउनको निमित्त तपाईहरूको हातेमालो गरेर हामीले यो अगाडि बढाउनेछ। यसमा दुई मत नहुनुहोस्। हामी एउटा महानगरपालिकाको यहीँको जन्म कर्म भएको कारणले गर्दाखेरि हाम्रो मुख्यत हाम्रो सम्पदालाई बचाउनु छ। त्यसकारण अर्को आयो भूकम्प। भूकम्पबाट हामी धेरै पीडित छौँ, धेरै पीडित छौँ। किन म आफै पनि भूकम्प पीडित हुँ। त्यसकारण आज मेरो घरमा मैले बसोबास नगरेको वैशाखको 12 गतेदेखि आजसम्म म बाहिरै छु, तर मेरो वडामै छु। मेरो घरमा म अहिलेसम्म पस्न सकेको छैन, तर मैले बनाउन सुरु गरिसकेको छु। सायद अलिकति टाइम लाग्छ होला। सायद म मात्र पीडित होइन, हामी यहाँका बासिन्दा थुप्रै पीडित छ। घर तलबाट आउँदै गर्दाखेरि टेको लागेको छ। अब त 5 रेक्टर मात्र आएछ भने पनि सायद अब बस्नलाई धेरै गाह्रो छ। त्यसकारण सर्वप्रथम हाम्रो वडा बनाउनको निमित्त अब यो तपाईहरूको हातेमालो गर्न एकदम जरुरी छ। त्यसकारण यहाँको समस्या तपाईहरूले बुझ्नु पर्यो। धेरै त म ठुलो कुरा त म भन्न चाहन्न। मैले हिजो बेलुका मात्र अलिकति अध्ययन गरेको थिएँ। स्विजरल्यान्डको धेरै ठुल्ठुलो देशको त कुरा गर्नु पर्दैन हामीले। त्यहाँको एउटा सिस्टम मैले कस्तो देखेँ भन्दाखेरि त्यो यति राम्रो कि आफ्नै आँगन आफैले सफा गर्ने, त्यसपछि उसलाई प्राइज दिने, त्यसपछि उसलाई प्राइज दिने। त्यो गर्दै गर्दा उसले त प्राइज पायो, मैले पनि गर्नुपर्छ भनेपछि त भोलि त मलाई लाग्छ कि सबै यसरी हुन थाल्यो भने त सायद कर्मचारीकै आवश्यकता नहोला कि जस्तो पनि लाग्छ। त्यसैले सर्वप्रथम हामी यो काठमाडौँ महानगरपालिकालाई धुलो धुवाँ रहित हराभरा महानगरपालिका बनाउनु हाम्रो सर्वप्रथम पहिलो दायित्व त्यहाँ छ। किनभने हामी घरबाट निस्किँदै गर्दाखेरि अहिले धुवाँ खाएर धुलो खाएर निस्किनुपर्ने अवस्था छ। त्यसकारण म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूको हाते मालो बिना मेयर, उपमेयर, वडा अध्यक्ष मात्र सक्सेस हुँदैन। तपाईँहरूले एउटा विश्वासका साथ तपाईँहरूले जिताएर पठाउनु भएको छ। त्यसकारण तपाईँहरूले औँला ठहराउने अधिकार पनि छ। त्यहाँ यहाँ वडामा भएको समस्याहरूलाई चाहिँ तपाईँहरूले तुरन्त के के छ। र अर्को कुरा, अब हामीले सरकारी जग्गा खोज्न अत्यन्त आवश्यकता छ। हामी पनि चाहन्छौँ हाम्रा छोराछोरीहरू एकछिन त्यो सरकारी जग्गामा एउटा सानो बगैँचा बनाइदिँदाखेरि रमाओस्, खेलोस्। किनभने घरमा मात्र अब बस्ने प्रविधि होइन, बाहिरको कुराहरू पनि हामीले लिन जानकारी छ। अब हामी धेरै आधुनिक प्रविधितिर पनि हामी जानु आवश्यकता भइसक्यो। अहिले 21औँ शताब्दी, हामी पुरानो विचारमा मात्र हामी बस्ने होइन, जति सक्छ हामीले आधुनिक प्रविधिहरू अब भित्राउनुपर्छ। हाम्रो छोराछोरीले त्यस कुराबाट सिक्नुपर्छ। अब युवालाई पनि हामीले यो देशको कर्णधार हो युवा भनेको। हरेक घरमा अहिले हेर्नुहोस् युवा विहीन भएको छ। पढ्न गइन्छ, हाम्रा छोराछोरीहरू आफ्नो देशमा फर्किन मन लाग्छ, तर यहाँको सिस्टम, यहाँको अस्तव्यस्तताका कारणले गर्दाखेरि हाम्रा छोराछोरी अहिले विदेशमा अड्किनु पर्ने अवस्था छ। त्यसकारण अब हामीले हाम्रा युवाहरूलाई कसरी हाम्रै आफ्नै देशमा राख्नेतिर हामी अब अगाडि बढ्नुपर्छ। र अर्को कुरा, म महिला भएको कारणले महिलाको लागि मैले एकदम विशेष ध्यान दिनुपर्छ। म महिला दिदीबहिनीहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु। तपाईँहरूलाई परेको समस्या मेरो ढोका जहिले पनि खुल्ला हुन्छ। अब हाम्रा छोराछोरी छोरीहरूलाई सशक्त रूपमा अगाडि बढाउनुहोस्। अब संविधानले पनि 40% त्यसमा पनि मेयर या उपमेयर भनेर छुट्याइसकेको छ। अब हाम्रो अझ हामी यो देशको नागरिक हौँ, त्यो पनि 50% नागरिक हामी यो देशको छौँ। आधा आकाश आधा धरती ओगटेको महिला भन्छौँ। त्यसैले तपाईँहरू अब सशक्त रूपमा अगाडि बढ्नुहोस् र महिलाहरूलाई सशक्त रूपमा तलै जडदेखि अगाडि कसरी बढाउने भन्ने कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। अब हरेक वडाबाट दुईजना महिला दिदीबहिनीहरू जितेर जानुभएको छ, उहाँहरूसँग समन्वय गरेर तपाईँहरू अगाडि बढ्नुहोस्। जडदेखि नै हामी महिलाहरू अब अगाडि बढ्नुपर्छ। त्यसकारण तपाईँहरूलाई चाहिँ हाम्रा छोरी, बुहारी र नातिहरूलाई, नातिनीहरूलाई अब नरोक्नुहोस्। अब उनीहरूको पनि हामी उनीहरूको अब कर्णधार, हामीले अब कति वर्ष काम गर्छौँ, 10-15 वर्ष हामी काम गर्छौँ, भोलि हामी युवालाई सुम्पाएर जानु छ। त्यसैले अहिलेदेखि नै हाम्रो छोरीहरूलाई तपाईँहरूले घरबाट निकाल्नुहोस्, सशक्त रूपमा अगाडि बढाउनुहोस्। त्यसैले चाहिँ यो देश बनाउन अब उनीहरूको हातमा हामीले सुम्पाउनु पर्छ। त्यसकारण मैले धेरै कुरा गर्नुभन्दा पनि यो वडाको विशेष गरेर अब हाम्रो वडा अध्यक्ष जित्नु भएको छ, उहाँलाई चाहिँ तपाईँहरूले समन्वय गर्नुहोस्। यहाँ वडाको के के समस्या छ, तपाईहरुले भन्नुहोस्, योजना बनाउनुहोस्, त्यो योजना कार्यान्वयन गर्ने तपाई हामी, म आफै पनि छु, मेयर साहब पनि हुनुहुन्छ। त्यसकारण तपाईहरुले ढुक्कका साथ आफ्नो योजनाहरू बनाएर ल्याउनुहोस्। यो योजनामा कार्यान्वयन गराउन म पनि तपाईहरुको पक्ष लाग्दैछु भन्दै मेरो अर्को कार्यक्रम भएको कारणले गर्दाखेरि बिदा चाहन्छु। धन्यवाद। जय नेपाल।
यक्व यक्व सुभाय् दु वय्कःयात। वय्कःया नुगः खँ तयादीगुलिं यक्व यक्व सुभाय् देछानाच्वना वय्कःयात। आः नुगः खँ तयेगु हे झ्वलय् झीगु ज्याझ्वःया मू पाहां माननीय भाजु मेयर विद्यासुन्दर शाक्यजुयात नं थःगु बचाहाकःगु नुगः खँ तयादीत इनाप यानाच्वना।